Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज विक्रम सम्वत 2081 साल असार 5 गते गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू, लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षा सञ्चालन भइरहेको छ। तपाईहरु लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, विक्रम सम्वत 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेटको राशि कति रहेको छ? रु 64 अर्ब 54 करोड रहेको छ। सातै प्रदेशको बजेट 2081-82 को हेर्दाखेरि कोशी प्रदेशको कुल बजेट 35 अर्ब 28 करोड रुपियाँ रहेको छ भने चालु 14 अर्ब 47 करोड, त्यसै पुँजीगततर्फ चाहिँ 16 अर्ब 20 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल रु 36 अर्ब 74 करोड विनियोजित भएको छ। मध्य प्रदेशको हेर्दाखेरि चाहिँ कुल बजेट 43 अर्ब 89 करोड रहेको छ, जसमा चालु 16 अर्ब 7 करोड रुपियाँ र पुँजीगततर्फ 27 अर्ब 89 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 44 अर्ब 11 करोड विनियोजित भएको थियो। त्यस्तै बागमती प्रदेशको कुल बजेट 64 अर्ब 54 करोड रुपियाँ कुल बजेट रहेकोमा चालुमा 26 अर्ब 10 करोड रुपियाँ, त्यस्तै पुँजीगततर्फ चाहिँ 36 अर्ब 94 करोड विनियोजित रहेको छ। आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 62 अर्ब 71 करोड रुपियाँ विनियोजित भएको थियो। त्यस्तै गण्डकी प्रदेशको कुरा गर्दाखेरि कुल बजेट यस आर्थिक वर्षमा 32 अर्ब 98 करोड विनियोजित भएको छ, जसमा चालुतर्फ 13 अर्ब 16 करोड रुपियाँ, पुँजीगततर्फ 19 अर्ब 52 करोड रुपियाँ विनियोजित भएको छ भने आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 33 अर्ब 82 करोड विनियोजित भएको थियो। लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि चालु बजेट कुल बजेट 38 अर्ब 97 करोड रुपियाँ विनियोजित छ, जसमा चालुतर्फ 11 अर्ब 24 करोड रुपियाँ भने पुँजीगततर्फ 24 अर्ब 59 करोड रुपियाँ विनियोजित छ। आर्थिक वर्ष 2080-81 को कुरा गर्दाखेरि रु 40 अर्ब 47 करोड रुपियाँ विनियोजित थियो। कर्णाली प्रदेशको कुरा गर्दाखेरि कुल बजेट 31 अर्ब 41 करोड, जसमा चालुतर्फ 7 अर्ब 58 करोड रुपियाँ, पुँजीगततर्फ 18 अर्ब 75 करोड रुपियाँ विनियोजित रहेको छ। त्यस्तै आर्थिक वर्ष 2080-81 मा चाहिँ रु 33 अर्ब 37 करोड रुपियाँ विनियोजित थियो र सुदूरपश्चिममा चाहिँ कुल बजेट 31 अर्ब 63 करोड रुपियाँ विनियोजित रहेको छ हालको आर्थिक वर्षमा, जसमा चालु गततर्फ 11 अर्ब 7 करोड र पुँजीगततर्फ 17 अर्ब 53 करोड रुपियाँ विनियोजित रहेको छ। आर्थिक वर्ष 2080-81 मा रु 29 अर्ब 27 करोड रुपियाँ विनियोजित रहेको थियो। सातै प्रदेशको कुल बजेट रु 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ। आर्थिक वर्ष 2080-81 मा सातै प्रदेशको कुल बजेट रु 2 खर्ब 80 अर्ब 40 करोड रहेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन भएका हुन्? सन् 2024 जुन 7 तारिकका दिन। दुई कार्यकाल पुरा गरिसकेका बीजेपी नेता नरेन्द्र मोदीले जुन 9 का दिन तेस्रो कार्यकालका लागि प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन्। जवाहरलाल नेहरूपछि लगातार तेस्रो पटक प्रधानमन्त्री बन्ने मोदी दोस्रो नेता हुन्। हालैको लोकसभा निर्वाचनमा एकल बहुमत प्राप्त नभएपछि मोदीलाई एनडीए गठबन्धनबाट का तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभामा एनडिएलाई 292 सिट प्राप्त भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? अब्देल फताह एल सिसी। त्यस्तै मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? क्लाउडिया सेनबाम सन् 2024 जुनमा भएकी हुन्। उनले वामपन्थी झुकाव भएको दल मोरेना पार्टीको उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरेकी थिइन्। सन् 2018मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर बनेर देशव्यापी चर्चामा आइन् र सोही पद उनको राष्ट्रपति उम्मेदवारीको बलियो आधार बन्यो। अर्को प्रश्नमा रहेको छ, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 सेप्टेम्बर 4देखि 7 तारिकसम्म इन्डोनेसियाको जकार्तामा भएको हो। आसियान शिखर सम्मेलन हरेक दुई दुई वर्षमा आयोजना गरिनेछ। आसियानको स्थापना सन् 1967 फेब्रुअरी 24मा भएको हो। अर्को प्रश्न रहेको छ, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा। त्यस्तै कङ्गोको पहिलो महिला प्रधानमन्त्रीका रूपमा चयन हुन सफल राजनीतिकर्मी को हुन्? जुडिथ सुमिन्वा टुलुका हुन्। सन् 2024 अप्रिल 1मा भएकी हुन् उनी प्रधानमन्त्री। त्यस्तै अर्को प्रश्न रहेको छ, एल निनोको कारण सिर्जित खडेरीले गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? जिम्बाब्वे। खडेरीका कारण 80% भूभाग प्रभावित भएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, चौथो Shanghai Cooperation Organization startup forum कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2024 मार्च 19 नयाँ दिल्लीमा। त्यस्तै इन्टरनेसनल सोलर एलायन्सको गठन कहिले भएको हो? सन् 2015 नोभेम्बर 30 तारिकका दिन। कर्कट रेखा र वृश्चिक रेखाको बीचमा पर्ने सौर्य ऊर्जामा समृद्ध देशहरूको गठबन्धन नै इन्टरनेसनल सोलर एलायन्स हो। यो एलायन्स गठनको प्रस्तावक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन्। नेपाल सन् 2022मा यस एलायन्सको सदस्य 106औं बनेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? रेबिका साहने। विवेक स्वच्छ केन्द्र बाल आश्रममा आबद्ध हुन् उनी। त्यस्तै अर्को प्रश्न रहेको छ, फ्युचर फर नेचर अवार्ड 2024बाट सम्मानित हुने नेपाली को हुन्? रिन्जिन फुन्चोक लामा। लामा हुम्लाका हिउँ चितुवाको संरक्षणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन्। फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्ड्सले प्रदान गर्ने सो पुरस्कारको राशि 50,000 युरो रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बिमस्टेक फ्याकल्टिज एक्सचेन्ज प्रोग्रामको आयोजना कहाँ गरियो? बङ्गलादेशमा गरिएको छ। सन् 2024 मार्च 3देखि 6 तारिकसम्म भएको थियो। त्यस्तै पारस्परिक सहकार्य प्रवर्धन गर्ने उद्देश्यले यो प्रोग्राम आयोजना गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी हो। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको छ विक्रमादित्य वैदिक घडी। समय गणना मान 30 घन्टा 1 दिन एवं 1 घन्टा 48 मिनट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको हो। अर्को प्रश्नमा रहेको छ, आठौँ एसिया इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो? सन् 2024 फेब्रुअरी 29देखि मार्च 2सम्म भारतको पुणेमा। यसको नारा भने Geo economic challenges in an era of flux रहेको छ। यस्तो अर्को प्रश्न रहेको छ, पैसाको उडान नामक कृतिका लेखक को हुन्? डाक्टर रविन्द्र समीर। त्यस्तै तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको हो? विक्रमसम्म 2081 जेठ 31 गते। यो केबल कार गत वैशाख 1 गतेदेखि आंशिक रूपमा सञ्चालन हुँदै आएको थियो।
3 चरणको परीक्षणकाल सम्पन्न भएसँगै केबल कारले अन्तर्राष्ट्रिय प्रविधि तथा सुरक्षा गुणस्तर परीक्षण प्रमाणपत्र प्राप्त गरेको छ। केबल कारको प्रति घण्टा 500 जना यात्रु बोक्न सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, देशकै लामो झोलुङ्गे पुल कुन हो? कठाल मलहनिया झोलुङ्गे पुल हो, मल्टिस्पानमा रहेको छ। पुलको लम्बाइ 1500.44 मिटर रहेको छ। पुलको उद्घाटन विक्रम सम्वत 2080 फागुन 12मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको हो। यस पुलले सिराहा नगरपालिका 13 मलहनिया सिराहा र जनकनन्दिनी गाउँपालिका 6 कठाल धनुषा जोड्नेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्लेटिनम इन्फोसिस पिनाकल इनोभेसन अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? नबिल ब्याङ्क लिमिटेड। सन् 2024मा प्रदान गरेको हो यो अवार्ड। ब्याङ्कलाई अनबोर्डिङ, कर्जा प्रशोधन र ट्रेड फाइनान्सको सेवा सुधारमा गरेको योगदान स्वरूप यो अवार्ड प्रदान गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2024 जुनमा फ्रान्समा सम्पन्न कान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड जित्ने फिल्म कुन हो? भारतीय film All We Imagine as Light, Payal Kapadia निर्देशित यो फिल्म हो। कपाडियाको यही फिल्मले 77औं कान्स फिल्म फेस्टिभलमा भारतका लागि ऐतिहासिक सफलता दिएको छ। फिल्मले कान्सको दोस्रो प्रतिष्ठित अवार्ड ग्रान्ड प्रिक्स जितेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पपुवा न्यू गिनीमा 2000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? सन् 2024 मे 25 तारिकका दिन मुङ्गालो पर्वतको एउटा ठुलो भाग भत्कँदा सयौँ घरहरू पुरिएपछि ठुलो सङ्ख्यामा मानिसको ज्यान गएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना। तेजस राज जोशीद्वारा निर्देशित एनिमेटेड फिल्म हो सलिना। रेनमेकर एनिमेसन एकाडेमीद्वारा निर्मित गरेको हो सलिना भन्ने एनिमेटेड फिचर फिल्म, नेपालको पहिलो फिचर फिल्म। त्यस्तै अर्को प्रश्न रहेको छ, यङ एचिभर अवार्ड 2024 प्राप्त गर्ने व्यक्तित्व को हुन्? केपी खनाल, सरसफाई अभियन्ता हुन् KP Khanal. International achievement award अन्तर्गत अभिनेत्री टेलिफिल्म रियासा दाहाल पनि पुरस्कृत भएकी छिन्। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा स्मार्ट जिकेमा लोकसेवा आयोग, ब्याङ्किङ, शिक्षक सेवा आयोग तथा अन्य संस्थानहरूको तपाईँहरू तयारी कक्षा सञ्चालन भइरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि तपाईँहरूले क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।